मेरो सेयरबाट हामीले कसरी आइपिओ भर्न सकिन्छ त? सबभन्दा पहिला भनेको हामीले डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यसपछि
मेरो सेयर प्ले स्टोरबाट डाउनलोड गरी रजिस्टर गर्नुपर्ने हुन्छ।
त्यति गरिसकेपछि अब यहाँ तपाईँले माथिनिर तपाईँको लोकेसन राख्ने, कुन ब्याङ्कबाट खोलेको, त्यसपछि युजर नेममा आफ्नो युजर नम्बर इमेलमा पठाएको हुन्छ, त्यो युजर नम्बर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ जुन इमेल दिनुभएको छ त्यसमा पठाएको हुन्छ र पासवर्ड यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि अब तपाईँले यहाँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ। जस्ट म चाहिँ लगइनको अप्सनमा क्लिक गरेँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्छ। अब तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ बिचमा एउटा देखाएको छ MYASBA देखाएको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँको यहाँ चाहिँ आइपिओ कुन कुन खुलेको छ यहाँनिर चाहिँ देखाएको हुन्छ, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ दुईवटा आइपिओ खुलेको छ अथवा कहिले खुल्दैछ भनेर चाहिँ करेन्ट इस्युमा जानुभयो भने यहाँ चाहिँ सबै आइपिओ कहिले कहिले खुल्दैछ भनेर चाहिँ यसको चाहिँ डेटहरू दिएको हुन्छ। अब हामीले चाहिँ भर्नको लागि भनेको चाहिँ तपाईँले एप्लाई फर इस्यु दिएको छ, यसमा जानुपर्ने हुन्छ। त्यसपछि अब कसरी भर्ने भन्ने कुराहरू अब यहाँ सिकाउँदैछु। एप्लाईको अप्सनमा क्लिक गर्ने, अब कति कति यहाँ भर्ने सबै देखाएको हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ कसले खुलाएको छ, त्यसपछि ओपन डेट कहिलेदेखि यहाँ चाहिँ कहिलेसम्म रहेको छ, कति बजेदेखि कति बजे, त्यसपछि कहिलेसम्म रहेको छ, क्लोज डेट देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रहेको हुन्छ भने। त्यसपछि सेयर इस्यु भनेको चाहिँ अब कति किता खुलाएको छ टोटल यहाँनिर चाहिँ देखाएको हुन्छ। अब एउटा सेयरको चाहिँ पर सेयरको चाहिँ कति प्राइस रहेको छ यहाँ चाहिँ एउटा सेयरको चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। जस्तो यहाँनिर चाहिँ एउटा सेयरको कति देखाएको छ त यहाँनिर चाहिँ 100 रुपियाँ देखाएको छ भने अब तपाईँले यहाँ चाहिँ 10वटा सेयरसम्म भर्न सक्नुहुनेछ। यहाँ चाहिँ सबै कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको। अब यहाँ चाहिँ तपाईँले 10वटा सेयर अब कसरी भर्ने, त्यसको लागि यहाँ चाहिँ प्रोसिडको अप्सनमा हामीले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। यसमा जस्तो म चाहिँ यहाँ चाहिँ प्रोसिडको अप्सनमा क्लिक गरेँ भने यहाँ चाहिँ तपाईँको सबै डिटेलहरू चाहिँ देखाउनेछ। यहाँ चाहिँ ब्याङ्क देखाउनेछ, त्यसपछि एकाउन्ट नम्बर देखाउनेछ, त्यसपछि अब तपाईँको आफ्नो यहाँ चाहिँ करेक्ट छ कि छैन तपाईँले त्यो पहिला चेक गर्नुहोला। अब तपाईँको यहाँ चाहिँ कति किता भनेपछि यहाँ चाहिँ 10 किता भर्नु पर्यो। 10 किताको लागि चाहिँ यहाँ चाहिँ 10 टाइप गर्नु पर्यो। जस्तो मैले 10 टाइप गरेँ, 10 टाइप गरिसकेपछि यहाँ चाहिँ 1000 रुपियाँ चाहिँ देखाएको छ। यो हाम्रो चाहिँ ब्याङ्क एकाउन्टबाट काट्नेछ। अब सिआरएन नम्बर भनेको छ। सिआरएन नम्बर तपाईँले ब्याङ्कमा तपाईँले डिम्याट एकाउन्ट खोलिसकेपछि पाउन सक्नुहुन्छ। त्यो सिआरएन नम्बर यहाँ चाहिँ राखिदिनु होला। तपाईँले चाहिँ त्यो सिआर नम्बर राखिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कोटामा टिक गरेर एप्लाईको अप्सनमा क्लिक गर्ने, त्यसपछि यहाँ चाहिँ ट्रान्जेक्सन पिन लगाउनु पर्ने हुन्छ। अब यदि तपाईँलाई चाहिँ ट्रान्जेक्सन पिन थाहा छैन भने कसरी तपाईँले चाहिँ नयाँ ट्रान्जेक्सन पिन राख्न सक्नुहुन्छ त्यो सिकाउँदैछु। त्यसको लागि सबैभन्दा पहिला तपाईँले यहाँ चाहिँ होममा आउनुहोला। जस्तो यहाँ चाहिँ होममा आइसकेपछि यहाँ चाहिँ माथि लोगोमा क्लिक गर्नुहोला। लोगोमा जस्तो म क्लिक गर्छु, थोरै तपाईँले स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँ तलनिर चेन्ज ट्रान्जेक्सन पिन भनेको छ, माथिनिर पासवर्ड भनेको छ। चेन्ज ट्रान्जेक्सन पिनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो पासवर्ड राखिदिनु होला जुन ओपन गर्नुहुन्छ। त्यसपछि नयाँ ट्रान्जेक्सन पिन राखेर तल र माथि सेम राखेर चेन्ज ट्रान्जेक्सन पिन गर्नुभयो भने तपाईँको नयाँ चाहिँ ट्रान्जेक्सन पिन हुन्छ र त्यसैलाई चाहिँ अब राख्न सक्नुहुन्छ। जस्तो म अब एप्लाई गर्ने तरिका सिकाउँदैछु। ट्रान्जेक्सन पिन राखिदिन्छु। मेरो यहाँनिर चाहिँ 4 अङ्कको त्यो राखेर यहाँ चाहिँ अप्लाई देखाएको छ। अप्लाईको अप्सनमा जस्ट क्लिक गरिदिन्छु। यहाँ चाहिँ क्लिक गरिसकेपछि हाम्रो चाहिँ अप्लाई चाहिँ फाइनल्ली भइसकेको छ। अब हाम्रो चाहिँ यो चाहिँ भेरिफाइड भयो भने हाम्रो खाताबाट 1000 रुपियाँ चाहिँ काट्नेछ। जस्तो यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एडिट भन्ने अप्सन देखाएको छ। यदि तपाईँको कुनै केही मिस्टेक भएको छ भने यहाँ चाहिँ एडिटमा गएर एडिट पनि गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँको चाहिँ देख्न सक्नुहुन्छ करेन्ट इस्यु भनेको छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ अर्डिनरी सेयर भइसकेको छ। तपाईँको एप्लिकेसन रिपोर्टमा गएर तपाईँको यसको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ र तपाईँको चाहिँ 24 घन्टा जति लाग्छ समथिङ यो तपाईँको चाहिँ यसको चाहिँ भेरिफाइड हुनको लागि चाहिँ जस्तो हामीले चाहिँ यहाँ चाहिँ अप्लाई रिपोर्टमा जस्तो क्लिक गर्छौँ एकछिन है त। यहाँनिर चाहिँ अब त्यो क्लिक गरिसकेपछि यहाँ चाहिँ अब कुन कुन आइपिओ खुलेको छ भनेर चाहिँ सबै कुराहरू यहाँ चाहिँ देखाएको छ। अब एप्लिकेसन रिपोर्टमा जान्छौँ हामी। एप्लिकेसन रिपोर्टमा गइसकेपछि यहाँ चाहिँ रिपोर्टको अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँको यहाँ तलनिर देखाएको हुनेछ, देख्न सक्नुहुन्छ अनभेरिफाइड भनेको छ। लगभग 24 घन्टा जति लाग्छ तपाईँको चाहिँ भेरिफाइड हुनको लागि। त्यसपछि तपाईँको अब आइपिओ परेको नपरेको पछि चाहिँ यसैबाट रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। यो तरिकाले तपाईँले सजिलै एप्लाई गर्न सक्नुहुन्छ। आइपिओ कसरी भर्ने आजको भिडियोमा सिकाएँ साथीहरू। यस्तै सेयर मार्केट सम्बन्धी जान्न चाहनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। आजका लागि यति नै। धन्यवाद, नमस्कार।